हामी चाहिँ आफूसँग भएको गरेर नखाने, त्यसपछि अर्कोलाई गाली गरेर कहीँ पुगिँदैन। त्यस कारण हामीसँग जे छ त्यसलाई बनाउनतिर लाग्नुपर्छ भन्छ। लोड सेडिङ खतरामा जान थालेको होइन, पहिलादेखि नै हामी खतरामै थियौँ। किनकि योभन्दा अघिल्लो वर्ष पनि भारतबाटै बिजुली ल्याएर हामीले लोड सेडिङ मुक्त भरेका थियौँ र यो वर्ष पनि हामीले ल्याउँछौँ। र के छ भने यो इलेक्ट्रिकल सामानहरू, मेसिनरी सामानहरू, तामाकोसी भनेको ठुलो प्रोजेक्ट, एउटा प्रोजेक्ट बन्द भइदियो भने त्यसले ठुलो चेन इफेक्ट गर्छ। त्यस्तै खालका मेसिनहरू जहिले पनि बन्द हुन सक्छन्। त्यसले गर्दाखेरि हामीले किनिराख्नुपर्ने हुनसक्छ। त्यसैले हामी के भन्छौँ भने बर्खामा पनि टोटल हाम्रो डिमान्ड कति हो र हिउँदमा पनि त्यति बिजुली चाहिँ उत्पादन गरेर अगाडि बढेको खण्डमा मात्रै हामी सुरक्षित हुन्छौँ। फेरि हामी के छौँ भने हामीलाई 2000 खपत छ र 2000 भयो भनेपछि हामी ढुक्क भएर बस्ने स्थिति छ। कम्तीमा 20-25% बिजुली जहिले पनि एक्स्ट्रा राख्नुपर्छ, किनभने मेसिनरी कुराहरू जतिखेर पनि बिग्रिन सक्छ। बिग्रिने बित्तिकै त्यो बिजुली कहाँबाट ल्याउने, फेरि जेनेरेटरको युगमा जाने भन्ने त हुँदैन। त्यसैले गर्दाखेरि सरकार गम्भीर भएर सोच्नुपर्ने भएको छ र यदि गम्भीर भएर सोचेन भने दुई चारवटा अर्का प्रोजेक्टहरू पनि बन्द भइदिएका खण्डमा, ट्रान्समिसन लाइन ढलेका खण्डमा फेरि हामी साँच्चै नै समस्या भोग्न थाल्छौँ र अनि फेरि हामी कहिले छिमेकीलाई, कहिले नेपाल सरकारलाई, कहिले कसलाई गाली गर्न थाल्छौँ। त्यस कारण गाली गर्नुभन्दा पनि हामी उत्पादनतिर जोड दिनु पर्यो। पिपिए तुरुन्तै खोलिदिनुपर्छ र 5 वर्ष अगाडि खोल्नु पर्थ्यो। 5 वर्ष अगाडि खोलेको भए हामीलाई के चाहिँ भयो भने हामीले खपत गर्न सकेनौँ भने बिजुली खेरा गएर एनइए डुब्छ कि ब्याङ्क डुब्छ कि भन्ने डर थियो। तर बिजुली बढी भयो भने पनि कम्तीमा भारतले किन्ने रहेछ, बङ्गलादेशले किन्ने रहेछ भन्ने एक्जाम्पल त भयो। हामीसँग जति बिजुली थियो सबै किनिदियो। त्यसले गर्दाखेरि हामी उत्पादनतिर जोड्नुपर्छ र उत्पादनमा जोड दिने बित्तिकै अब नेपाली जनताहरू चाहिँ आएर बिजुली उत्पादन गरिहाल्छन् भन्ने स्थिति पनि छैन। त्यसले गर्दाखेरि नीतिगत सुधार भनेर हामीले धेरैचोटि भन्छौँ र मैले भन्दाखेरि कतिपय ठाउँमा भन्दाखेरि त्यो शब्द नराम्रो सुनियो। म सधैँ नै यो के अरे ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ भनेर किन भन्छु भने यी नीतिगत सुधारहरू गर्नको लागि भनेर भन्छु। र यदि त्यो नगर्ने हो भने शब्द जे राखे पनि हुन्छ। 10 वर्षका लागि ऊर्जा दशक घोषणा गरेर र 10 वर्षका लागि थुप्रै नीतिगत सुधारहरू चाहिँ गरेर 28,500 मेगावाट उत्पादन गर्नको लागि सरकारले साँच्चै अगाडि बढ्ने हो भने सम्भव छ। नत्र भने हामी यस्तै 10 वर्ष 15 वर्ष जहिले पनि, किनभने उत्पादन नगर्ने, हाम्रो लोड चाहिँ बढ्दै जाने, डिमान्ड बढ्दै जाने भएपछि त हामी लोड सेडिङ के अरे भोग्नुभन्दा बाहेकको अरू केही पनि हुँदैछ। पहिला हामी 83,000 मेगावाट उत्पादन हुन्छ भनेर बस्या देश, त्यसपछि 1,20,000 भन्न थाल्यो। अहिले त क्यु जिरो क्यु फ्रीमा भन्न थाल्यो, 2 लाख मेगावाट उत्पादन हुन्छ भनेर भन्दैछौँ। हामी मात्रै आत्मनिर्भर हुने हो भने त सरकारले 2035 सालसम्म 13,500 मेगावाट बिजुली भयो भने पुग्छ भनेर भनेपछि त 13,000 मेगावाट त बनाउनु पऱ्यो नि त। हामीले 12 महिना 13,500 मेगावाट पुग्ने बिजुली चाहिँ हामीसँग हुनु पर्यो र त्योभन्दा बढी जुन जुन महिनामा हुन्छ त्यो बिजुली मात्रै बेच्ने भनेर सरकार अगाडि बढ्नु पऱ्यो कि अनि मात्रै हुन्छ आत्मनिर्भर। नत्र भने तपाईँ प्रत्येक वर्ष 2-3 हजार मेगावाट बढ्दै जान्छ, त्यसपछि डिमान्ड पनि बढ्दै जान्छ, अनि हामी कहिले पनि लोड सेडिङ मुक्त, हाम्रै बिजुलीले मुक्त त कहिले पनि हुँदैन। भारतबाट त्यो कोइलामा र डिजेलमा बालेका बत्तीहरू ल्याएर के अरे हामी लोड सेडिङ मुक्त हुने हो। त्यसैले गर्दाखेरि सरकारले अब लगानी मैत्री वातावरण बनाएर पिपिए खोलिदिएर अगाडि जानुपर्छ।